पानी परे पनि है साथीहरू, काम चाहिँ रोकेको छैन है।
तपाईँकोमा आएको भए त मेरोमा आएको भए त।
पानी यत्तिको चाहिँ हुनुपर्छ साथीहरू। अङ्कलले हेर्नु छाताभरि चाहिँ आउन हेर नि साथीहरू। हो छ्या।
हामीले यो घुरेनमा फलाएको फर्सी।
हेलो एभ्रिवान, तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा। म चाहिँ तपाईँहरूकै आफ्नै प्यारी सञ्चिना सेयाफो सुरुमा है। अनि गुड मर्निङ सबैजनालाई। तपाईँहरू सन्चै हुनुहुन्छ भने आशा गर्छु। म पनि एकदम सन्चै छु। बिहानीको सुरुवात भइसकेको छ साथीहरू, हरियो पहिरो हेरेर आफ्नै बारीको। हाम्रो न्याउ हेर्नु साथीहरू। हाम्रोतिर साथीहरू ल्यान्ड नआएर हिजो भर्खर कति बजी गएछ। अनि हाम्रो बाउले चाहिँ सोलरबाट त्यो सोलर बत्ती पनि गर्नै अनि गर्नुभएको रहेछ क्या। अनि ल्यान्ड आयो भनेको चार्ज गर्नुपर्ने भन्दै भन्नुहुँदैछ क्या। हेर्नु न मलाई पछाएको मेरो म्याउले न्याउ न्याउ चराको आवाज सुन्नु पाउनुहुन्छ हाम्रोतिर। यहाँ हेर्नु न, यो फुल पनि अब सबै मऱ्यो, अब त छैन। साथीहरू बिहानीको सुरुवात हाम्रै प्यारो हाम्रै घरबाट घाम देख्नुहुन्छ यी। अघि निस्किसकेको मजाले घाम। मेरो यहाँ हेर्नु न, मलाई पछाएको पछि गर्छ। यसको नानी पनि छ कत्रो, अस्ति देखा नि नानी पनि छ यसको। साथीहरू हाम्रो घरमा चाहिँ मसला बनाउने कार्यक्रम हुँदैछ। किन होला त? यसरी अब यो धनियाँ लगेको मैले साथीहरू। बाबाले यहाँ कुट्नु हुँदैछ। उहाँ चाहिँ हाम्रो सिक्स प्याक बाबा।
सिपेक र फिटफेक
फेरि अर्को सिक्स प्याक नसम्झिनु नि फेरि साथीहरू, फ्यामिली सिक्स प्याक।
फ्यामिली सिपेक।
ला सबै झरो झरो नि साथीहरू सबै।
यसलाई त को जस
यहाँ चाहिँ यसरी कुट्नु हुँदैछ हाम्रो बाबाले। यस्तो छ हाम्रो, हेर न साथीहरू। हो छ्या, यस्तै हो हाम्रो बाबा, यस्तै हो। साथीहरू यो चाहिँ किन गरेको भने अब अरू बेला अब मसलाहरू बाहिरको भन्दा आफ्नै घरमा कुटेको यस्तो राम्रो हो नि त। बाहिर त मिक्स गर्नु हुन्छ अलिक होइन, अनि त्यही भएर यसरी घरमा कुटिरहेको। यस्तै छ हाम्रो बाउ यत्रो यत्रो हान्दालो ऊ झन्। अनि के अरे यसरी कुट्यो भने राम्रो हो नि त नि। अब बाहिरको किनिराख्नु पनि पर्दैन, घरकै लागि राम्रो हो नि त। त्यही भएर अनि हामीले चाहिँ कुटिरहेको हाम्रो बाबा यहाँ कालो रहेछ है। हाम्रो बाबा त कालो पो देखिँदो रहेछ त। यो चाहिँ साथीहरू हाम्रो यो चाहिँ जिरा है फेरि। ए जिरा हुँदैछ यो चाहिँ। दिने
ल्याइदिन्छौ।
साथीहरू जिरा धुवा निस्किरहेछ, जिरा
अलिक बाबा फुट्नु के किन पुग्छ?
पुग्छ हौ। यसरी कुट्यो भने चाहिँ साथीहरू मलाई दसैँको भाइब्स आउँछ।
यी ल्याएर मजाले कुटिरहेको त हुँदैन थियो।
दसैँतिर पो यसरी
यी ल्याएर कुटिरहेको त हुँदैन थियो।
मसलाहरू यसरी कुटेको आउँछ क्या।
यी नि
अनि दसैँतिर यसरी मसलाहरू रोटी पोल्नुको लागि त्यो चाहिन्छ नि त।
होइन त हौ।
साथीहरू हाम्रो चाहिँ यो ठुलो खाले होइन ओखली, यो फलामको ठुलो खाले मिनी ओखली हेर्नु यहाँ, यो चाहिँ सानो ओखली, सानो ओखली यो चाहिँ। म चाहिँ अब साथीहरू सानो ओखलीमा कुट्न आँटेको हो म चाहिँ।
ल साह्रो परेको अवस्था केमा पो राख्नु त?
तातो पो रहेछ, तातो रहेछ। आइ भुइँमा गरौँ न हौ, छ्या कस्तो साह्रो आउँछ है। तातो त कति तातो हो, तातो पो रहेछ त। धुलो चाहिँ साह्रै आउनु रहेछ साथीहरू। फेरि फेरि साथीहरू हाम्रै मम्मीले कुट्ने अरे, धेरै कुट्नुभयो, बेसी यसको गन्धै आयो। यहाँ हाम्रो बाबाले, यहाँ हाम्रो मम्मीले, एउटा ठुलो एउटा सानो ओखली। यो चाहिँ जिरा है साथीहरू, यो चाहिँ त्यसमा अलिक निफान्नु भनेको नाङ्लोमा भएन कि, त्यही भएर अनि छान्नै आँटेको छौँ। अब त्यो छान्ने चाहिँ किनेको थियौँ नि त हामीले अस्ति नै, मतलब एक वर्षभन्दा बेसी भइसक्यो। अनि अब चाहिँ त्यसमै छान्न आँटेको। ला त चाहिँ किन गर्नुभएको फेरि? यहीँ फेरि यस्तो, यहाँ यस्तो छ, हेर्नु त कति मजाले जान।
आमाले गल्ती गरेको कि।
अन्त नि
अनि के गर्नु त?
हाम्रो यहाँ चाहिँ कुटेको कुटे हुनुहुन्छ, हाम्रो मम्मी निफान्नु हुँदैछ। म चाहिँ हेर्ने दर्शक साथीहरू।
जिरा अलिकति भुटेमा हुन्छ नि, एक एक झम।
कुट्नु न कुट्नु त।
साथीहरू अब चाहिँ हामीले यसरी भइसक्यो, यत्तिको हुन्छ।
त्यो जिपाउनु लेख्नु ले त यहाँ।
त्यो त नि सबै अर्को हो नि त नि, अर्कै हो नि त त्यो त।
हँ? अर्कै भयो नि यहाँ लाउनु। अनि जिरा उयो यो कुटेको अलिकति चटपटेमा लाउने चाहिँ त्यसमा।
साथीहरू अब यो चाहिँ हाम्रो
यो यसो गर्नु, यसो गर्नु।
है।
सेकेन्ड लट।
खोइ।
हाम्रो बाउला पनि आउँछ पो त है साथीहरू, हेर्नु कस्तो मजाले ल्याइदियो नि।
यहीँ राख्नु न हौ,
फेरि हाम्रो मम्मी फेरि how how भन्छ, छोड्दैन हाम्रो बाउलाई, हेप्छ है हाम्रो बाबालाई मम्मीले।
यहाँ घटाउनु।
ऊ देख्नुभयो कस्तो सोलले भन्नुभयो। यो चाहिँ सेकेन्ड लट है। यो चाहिँ जिरा, जिरा होइन यो चाहिँ दामी भएछ त।
दामी भएछ। अलिक अहिले यो कुटिसकेर
त्यो जिरा,
पट्टि।
यो चाहिँ साथीहरू हाम्रो जिरा है। अब निफान्नुहुन्छ हाम्रो मम्मीले। अनि एकछिनमा चाहिँ मिक्स गरिदिने, अनि थोरै चटपटेको लागि राख्ने। कस्तो दामी देख्यो है यो त, झन् मजाले कुटेर होला। साथीहरू यो चाहिँ हाम्रो दिपक दाइले दिनुभएको थियो क्या हामीलाई, अनि हामीले यो डिब्बामा राखेको। अब मिक्स गरिदिनु आँटेको, यो पनि मिक्स गर्ने हो।
हेर्नु गाइस, हामी मसला कुट्दैछौँ एक मुठीको, धेरै किन्न सकिँदैन, एक मुठी कुट्दैछौँ।
साथीहरू हाम्रो घरमा मुन्टा टिप्ने कार्यक्रम हुँदैछ, माथि माथि नै हुन्छ नि त हाम्रो त।
कचिया
यहाँ माथितिर रोप्नु भएको छ नि त। अनि हाम्रो गट्टा
भात दिनु न हौ त्यो कडक यता।
हेर्नु
ए म त कचिया पो झारेको होला।
लु झार्नु आँट है अब।
साथीहरू दुई ला यो पनि झरो।
लु झार्नु आँट है, फेरि झार्नु आँट है।
ला अर्को पनि झरो। यो त दुई फ्याक्ला हो, त्यही टिपिसक्नु भएको रहेछ। फेरि अर्को झर्नु आँट है। ला दुई फ्याक्ला, दुई फ्याक्ला हो।
लो
ला यो पनि दुई फ्याक्ला हो।
फेरि झार्नु आँट है।
जोत नबोलिराख्ने।
हो मुन्टा हेर्नु न साथीहरू, मभन्दा अग्लो छ मुन्टा।
यतिमा घिरौला यत्रो भोलि।
ए कति धेरै लामो मुन्टा छ। यसरी साथीहरू हामी चाहिँ यसरी लाउँछौँ क्या, हेर्नु है। यसरी हाम्रो बाबाले चाहिँ यहाँ गट्टामा उयो लाउनु हुँदैछ प्लास्टिक।
यहाँको चाहिँ फोल्ला फोल्ला जस्तो भएको रहेछ, अन्डा अन्डा जस्तो भएको रहेछ।
यहाँ पनि प्लास्टिक लगाएको साथीहरू।
हेर्न आमा,
एहे पोलाथिन उयो गर्नु
ए यहाँ पनि यस्तो छ, प्लास्टिकले छोप्ने बेला भएको छ।
यसलाई पनि चोट त थुप्रो चोट पारेको रहेछ।
यसरी चोट पारिदिन्छ।
अलिकति बढ्यो भने सब्जी खानु।
अनि थोरै भने सब्जी खानु चाहिँ हुन्छ नि त। बिस्तारै बाबा, जोखिम छ साथीहरू, जोखिम।
मुन्टा यति भएछ। वान सेकेन्ड साथीहरू, अब हामी चाहिँ टिप्न आँटेको भन्नु।
हामीले यो घुरेनमा फलाएको फर्सी यत्रो भएर चाहिँ त्यो कान्डो गाडुवाले एकदम टिप घोचेको घोचेको गर्छ र टिपेर खानै पर्यो आज। भयो कि भित्र बिग्रेको छ यो।
यस्तो पहिलो खै त्यही भएर हामीले टिपेको है साथीहरू। यो चाहिँ यस्तो पहिलो पहिलो भयो नि त, के भएर यस्तो हुन्छ साथीहरू भन्नु है। हामीले चाहिँ त्यही भएर टिपेको है, पहिलो पहिलो भएर। हाम्रो मेहनती बाबा उहाँ हुनुहुन्छ, उहाँले गर्दा सब भएको यो घरमा। होइन यसरी काट्नु न, होइन
कसरी पैसा यसो काट्नु, यसरी काट्नु होला। को कोलाई खाने?
त्यसरी के को बिक्री। वाउ कति राम्रो रहेछ है साथीहरू। यी हाम्रो बाबा चाहिँ काट्नु हुँदैछ। तिन फेसला पारेँ। साथीहरू हामी चाहिँ यहाँ डिउ चप्पटे बनाएर खाँदैछौँ। हामी चाहिँ दिउँसोको टाइममा गर्मी भएर के गरौँ गरौँ भयो कि, अनि तर पापडै ओसी गएको रहेछ र पो त टेन्सन। हाम्रो बाबा यहाँ खानुहुँदैछ। चप्पटे पनि सकिन आँट्यो अब। चप्पटे जस्तो चिज कसले छोड्छ हेर्नु।
कुखुराको अचार लागेको त अलिकति।
ए ल हो, मैले अचार बनाएको थिएँ साथीहरू। म अघि नै आफै नखाने भन्छ, फेरि अहिले आएर खाने भन्नुभयो त नि। हेर्नु फेरि
झिँगाले
फेरि बुढाको माया फेरि पलाइहाल्छ एकैछिनमा। साथीहरू मैले बनाएको अचार
भोलिदेखि नै त्यो बनाउनु थाल्नु।
खै देखाइदिउँ त मम्मी मेरो
देखाउनु हुँदैन आमा।
हड्डी लास्टमा लास्ट स्टेप भएपछि छोड्यो हाम्रो बाउले। यस्तो मिठो बनाएको छु मैले, अनि लास्ट स्टेपमा मात्रै छोडेको। हाम्रो सिकानी सिकानी भइसकेको छ। म चाहिँ खाइसकेको छुइनँ, म पनि खाँदैछु। साथीहरू यहाँ मेरो आमाको हात आइहाल्यो। मासुको पिस मैले आधी खाइसकेँ, कत्रो कत्रो छ मासुको पिस, दामी दामी भएको छ, यति मिठो भएको छ कि वाउ। म यसरी मासुकै अचारसित होइन साथीहरू, ग्रेभीसित मात्रै भात यति खान्छु। त्यसरी भात म यति यति नखाने मान्छेले पनि ग्रेभीसित नै भए पनि खान्छु क्या। गुड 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 भएको छ। हामी चाहिँ यहाँ तिनैजना हावा खाँदै बस्दै, काम छैन, चप्परे खायौँ अब, चप्परे चिसो खायौँ अब सक्यो, फेरि के गरौँ भनौँ, त्यही भएर यहाँ हावा खाँदै बस्दै। भएको फोन पनि हाम्रो मम्मीले झन्डै चर्काएर उडाउन आँटिसक्यो। हामी चाहिँ हावा खाँदै बस्दै। अब हाम्रो एपोकाट म हेर्दैछु कुन दिन पाक्छ र खानु साथीहरू। हेर्नु न एपोकाटहरू कति महँगो छ एपोकाट बाहिर। हो कि साथीहरू, म एपोकाट पनि त लभर थिइनँ कि होइन, अहिले चाहिँ म एपोकाट लभर हो। कति कहिले पाक्छ र म वेट गर्दैछु यसलाई। औँला नदेखाउनु हुन्छ, बिग्रिन्छ भन्छ क्या, अनि वेट गर्दैछु पाक्छ र खानु। हामी चाहिँ हावा खाँदै बसिरहेको। साथीहरू हाम्रो चाहिँ यहाँ यसरी घाँस उखाल्ने कार्यक्रम हुँदैछ। भोलि बाटो उयो गिटीहरू सार्ने अरे अस्ति बाटोको। अनि यहाँ अङ्कल तलतिर थुप्रै आन्टीहरूले
त्यो सन्देशको आमा उसलाई पनि।
ए पानी पनि पर्न थाल्यो साथीहरू। हाम्रो यहाँ सबले उयो घाँस उखाल्नु हुँदैछ। अङ्कल यहाँ आन्टी दिदीहरू माथितिर पनि कति तलतिर पनि उखाल्दैछ, ए तलतिर पनि छ। यत्तिको चाहिँ हुनुपर्छ साथीहरू। अङ्कलले हेर्नु छाता वरिपरि यहाँ घाँस पानी परिरहेछ तर कसैलाई बाल छैन, परोस् तर हाम्रो यहीँ सबले उखाल्नु हुँदै छाता। यहाँ त दिदीहरू पनि उखाल्नु थाल्नु।
दाइको कुरा सुनेर पानी नै पर्यो। उखाल्ने बोलाउनु तपाईँ नि अहिले बुहारीको अगाडि हिरो हुनुहुन्छ। दाइले गर्दा हो नि त बुहारीले पनि पठाएको दाइ तपाईँकोमा आएको,
हाम्रोतिर पानी परे पनि है साथीहरू, काम चाहिँ रोकिएको छैन है।
तपाईँकोमा आएको भए त मेरोमा आएको त म एक्लैले उखालिदिन्थेँ दाइ।
पानी पनि छापा ओर्दै भए पनि बिन्दासमा हामी सबैजना हाम्रो बाबुआमाले चाहिँ खनिसक्न आँट्यो। हामीले अस्ति नै गरेको थियौँ त, निकालेको थियौँ। अनि
25 वर्ष पुगेँ, आज देखेको दाइले घाँस उखालेको।
हाम्रोतिर चाहिँ 7.5 लाखको उयो बजेट अरे, त्यही भएर भन्नु चाहिँ 7.5को बजेट कहाँ छोड्ने हो भन्नुहुँदैछ अङ्कलहरूले यहाँ।
दाइ चस्मा त लाउनु पर्दैन होला, सानो सानो घाँस उखालेर।
साथीहरू हाम्रो चाहिँ तलतिरको सब हाम्रो बाबुआमाले उखालिसक्नुभयो।
हजुर
हाम्रो बाउको फेरि फ्यामिली सिक्स प्याक देखाउँदै यहाँ है।
दाइले उखालेको कि गोडेको
हाम्रो दिपक त फेरि नन स्टप हाँसिदिनुहुन्छ,
थियो लाग्छ
तर हाँस्नुपर्छ, हाँस्नु पनि सेहतको लागि राम्रै हो।
त्यसको लागि।
सेहत सेहत।
घर पुगेपछि बुहारीले हँसाइदिइहाल्छ।
मेरो लागि मिठो खाना पकाएर राखिदिइहाल्छ,
दाइलाई जिस्काएर राख होइन, अनि घर पुगेपछि थाहा पाइहाल्छस् नि।
केही भन्दैन, आउनुहोस् बस्नुहोस् भन्छ नि,
अब आउनुहोस् बस्नुहोस् त भन्छ नि।
सँगै खाऊँ ल तपाईँ र म भन्छ।
त्यो चाहिँ होइन, मैले खाना खाइसकेँ, बाहिर राखिदिइरहेको छु।
त्यो त अघि आइसकेको दाइ।
हाम्रो साथीहरू हाम्रो यहाँ कमेडी हुँदैछ यतातिर, घाँस पनि उखाल्ने कमेडी पनि हुने।
है बिचरा तँलाई त 10 दिँदैन क्या हो बुहारीले।
अरे बाबा
ल ल ल ल योजना ल ल ल ल।
हल्ला चाहिँ फेरि हाम्रो गाउँमा 10 मुढीकै हुन्छ फेरि।
एकजनाको त अस्ति उखालिहाल्यो।
योजना नगरौँ, मेरो नभएको दाँत पनि झर्छ, नगरौँ।
हाम्रो स्ना दिदी पनि हाम्रो अगाडि पुरा घाँस उखाल्नु हुँदैछ। पोज चाहिँ फेरि पानी पऱ्यो पनि फेरि यता त फेरि रोकिएको छैन है काम चाहिँ फेरि। हेर्नु न पानी यत्रो परिरहेछ त्यही पनि रोकिनु चाहिँ रोकेको छैन काम। साथीहरू पानी पर्यो, त्यत्रो ठुलो पानी पर्यो, तर हाम्रो यहाँ हाम्रो मम्मी अङ्कल आन्टीहरू कोही रोकिनै भएन। यत्रो पानी रोकियो, अब चाहिँ हेर्नु पानी थोप्पासम्म छैन, तर अहिले पनि स्टार्टिङ हुँदैछ। भर्खर भर्खर थाहा पायो नि त सबैजनाले, हाम्रोतिरकोले, मतलब तलतिरकोले थाहा पाएको रहेछ, हामी चाहिँ भित्र थियौँ थाहा पाएनौँ। त्यही भएर अनि भर्खर अघि पानी परिन्जेलसम्म पनि कहिले रोक्नु भएन, त्यही भएर अहिले पनि रोक्नु भएको छैन, सबले गर्दै हुँदैछ। यसले त्यत्रो गाउँ थर्किसक्यो तर यसले नसुनेको, यो कानमा घुसा हालेको कि कोरी कप्टी गर्दै बस्छ यो।
यसले घुस उयो कप्टी गरेको नि।
अँ कप्टी गरेको क्या यसले।
मेरो कोठामा चुकुर लगाएपछि फ्यान खोलेपछि आवाजै आउँदैन क्या
अहिले अघि बुहारीले एक वचन बोलाएको भए अघि
ल हेर्नु है
बाहिरको।
आउँदैन आउँदैन फेरि।
घाम निस्किनु थाल्यो साथीहरू।
यो पानी पर्छ हौ।
माथितिर चाहिँ साथीहरू यत्रो पानी पर्दैछ, यहाँ चाहिँ अघिसम्म परिरहेको थियो त्यहाँदेखि क्रिसले खनिसकेको, क्रिस भर्खर रुमबाट निस्किँदैछ, यसो त भर्खर निस्किँदैछ अन्त नि।
दाइनीहरू 7 बजी
गोली भर्खर उफ्रिँदा
बल्ल हाम्रो क्रिस भाइले पनि अब चाहिँ गर्नु थाले भन्दा
कुत्तेले खन्नै पर्दैन त, आफै प्र्याक्टिस।
अनि त्यत्रो तागत भएको के काम उखाल्ने हातले, त्यही भएर त्यो हातले उखाल्नु भनेको त।
पानी आएको भए त अलिक कमुलो हुन्थ्यो।
पानी परिन्जेलसम्म हामीले उखालेको थियौँ, अहिले घाम लागिसक्यो, मस्त टानक घाम लागिसक्यो। हाम्रो लड्को यहाँ सब उखालिसक्यो चरण अन्त। ए यहाँ हाम्रो बाबाहरू यहाँ घाम लागिसक्यो यस्तो अघि पानी परेर। त्यो ज्ञानी भाइले हेर न चिसो ल्याइदिइहाल्यो हाम्रो।
हातै पऱ्यो है।
देप्रेन दाइने।
ल हाम्रो मम्मी लु क्रिस भाइले यस्तो चिसो ल्याइदिएपछि त दाँतले हुँदैन आन्टी भन्नु।
झुकेर नै त मलाई त्यसो मासु छ।
अँ भन्नुहोस्।
यो आफ्नो घर अगाडि हल्का यसो श्रमदान पनि चल्दैछ।
अँ
यो भिडियोलाई बहिनी चाहिँ को हो या हामीलाई डिस्टर्ब गर्दैछ।
ल
काम चाहिँ फेरि केही गर्दैन।
छिमेकीहरूले यहाँ श्रमदान चाले बेला यसो घर घरबाट चिसोहरू निकालेर दिँदैछ।
अँ दिने हाम्रो क्रिस भाइ
तपाईँको भ्लगमा कति देखाउनुहुन्छ हौ, ह्याङ लागिसक्यो होला हेर्ने मान्छेहरूलाई नि।
यसो देखाउनु पर्, अब यस्तो ह्यान्डसमलाई देखाउनु परेन फेरि टिलिक्क।
भाइ पर्दैन,
साथीहरू यहाँ चिसो खाँदै।
हौ चिसो नजानु।
होइन पर्दैन भाइ।
साथीहरू हाम्रोतिर चाहिँ घाँस पनि उखालिसक्नुभयो है। अनि म चाहिँ अब यहाँ फोन चार्ज गर्न आएको। हाम्रो हाम्रो सक्यो नि त बल्ल साथीहरू। अब फेरि हाम्रो माथिल्लो टोलीहरूले गर्नुहुँदैछ। पख्नु म देखाउँछु कस्तो दामी पो देखिँदो रहेछ, तर हाम्रो अघिबाट कस्तो देखियो। अहिले माथिल्लो टोली सबले गर्नुहुँदैछ, माथिल्लो टोलीहरूले पनि गर्नुहुँदैछ। दामी पो देखिँदो रहेछ साथीहरू, एक एक टोली गर्दा गर्दै। हाम्रो चाहिँ फिनिस भइसक्यो हाम्रो टोली यताको चाहिँ है। यता उखाल्नु हुँदैछ तलतिर हाम्रो चाहिँ। घाम लागिसक्यो, अब घाम अस्ताउने बेला भइसक्यो है। यहाँ माथिको है सकियो साथीहरू हाम्रोपट्टिको गरेर माथिको पनि सकेर भोलि चाहिँ राम्रो देखिन्छ। अब यहाँको पनि अङ्कल उखाल्नु हुँदैछ बिस्तारै, आफ्नोपट्टि सबैले आफ्नै गर्दैछ नि त। हिमालमा त्यही पोच हान्दै बस्थेँ म चाहिँ हेर्दै, हाम्रोपट्टिको सब सकियो, अब उहाँ हेर्दै हामी हेर्दै। त्यो साथीहरू अब खाना पकाउने बेला भइसक्यो हाम्रोतिर चाहिँ। हाम्रोतिर आज सब श्रमदान हुँदैछ। हाम्रो मम्मी पापा चाहिँ मकै चिसो खाँदै बस्नुहुँदैछ। यहाँ हाम्रो बाबाले कस्तो लाग्यो बाबा आज श्रमदान गरेर आफ्नैपट्टि?
राम्रो भयो नि।
सबैले उखाल्दा त्यस्तो गर्दा राम्रै देखिँदो रहेछ।
सबैले टोलले उखाल्दा राम्रो हो।
सबैजनाले त्यस्तो गऱ्यो भने त राम्रो नि, आफ्नो गाउँ आफै बनाऊ भन्दा राम्रो हुन्छ। अनि सबै फेरि के अरे केही परिआइ लाग्यो भने पनि आफ्नो गाउँमा एकजनालाई केही भयो भने सबैजना।
बाई बाई साथीहरू, म चाहिँ भ्लग यहीँ इन्ड गर्छु है। तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो आजको दिनचर्या? हाम्रो यस्तो पानी ननस्टप पानी झरी भए पनि काम चाहिँ रोकिएन है, गरियो है। कस्तो लाग्यो भन्नु होला। Bye bye, like share.